र भर्खर मात्रै यहाँ चाहिँ विश्व किसान सङ्गठनको फेरि दोस्रो कार्यकालका लागि बोर्ड मेम्बरका रूपमा, सदस्यका रूपमा चाहिँ निर्वाचित हुनुभएको छ, सञ्चालकका रूपमा। र नेपालदेखि विश्व यात्रासम्म खास गरी नेपालको कृषि सहकारी आन्दोलनलाई विश्वको कृषि सहकारी आन्दोलनले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? यहाँबाट सुरु गरौँ आज हामी यो कुरा।
धन्यवाद। वास्तवमा अहिले भर्खरै केन्यामा भएको जुन वर्ल्ड फार्मर्स अर्गनाइजेसन विश्व किसान सङ्गठनको जुन एजिएम भयो अधिवेशन, त्यो अधिवेशनले चाहिँ पहिलो पटक म योभन्दा अगाडि 2 वर्ष अगाडि म बोर्डमा थिएँ। त्यो बेलामा सामान्य प्रतिनिधित्व गरेर सामान्य तरिकाले मात्रै हाम्रो मुलुकको परिचय दिने कामहरू भएको थियो। र यो बिचमा चाहिँ हामीले गरेका गतिविधिहरू, हाम्रो यो सञ्जालले गरेको कामहरूले गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा अलि फरक महत्त्व चाहिँ लिएको मैले चाहिँ महसुस गरेको छु कि हामीभन्दा धेरै ठुला शक्तिशाली देशहरू, हामीभन्दा धेरै विकसित र धेरै राम्रा संस्थाहरूले त्यहाँ प्रतिनिधित्व गरेको थियो र संसारका विभिन्न भागमा उहाँहरूले गएर त्यो गरिबी न्यूनीकरण गर्ने, कृषिका उत्पादन प्रशोधनदेखि लिएर गएर धेरै पार्टमा काम गर्ने त्यस्ता संस्थाहरू पनि त्यहाँ प्रतिनिधित्व गरेर आउनुभएको थियो। जस्तै एग्रिटेरा जस्तो संस्थाहरू पनि त्यहाँ उपस्थित भएको थियो। अब जापानको जे जस्तो संस्थाबाट प्रतिनिधित्व भएको थियो भनेपछि त उहाँहरू सबैले मैले भनेको थिएँ सबभन्दा ठुलो राम्रो संस्था विकसित मुलुकबाट प्रतिनिधित्व गर्ने नाम चलेको देशहरू त्यहाँबाट तपाईँहरूले प्रतिनिधित्व गर्नुभयो भने मेरो सपोर्ट रहन्छ। म त एउटा सानो फुच्ची देशबाटै आएको मान्छे हो, मैले यसरी कुराकानी गरेका थिएँ। तर उहाँहरूले त्योभन्दा फरक ढङ्गले चाहिँ मूल्याङ्कन गर्नुभयो। विशेष गरी एसियामा एक्टिभ भएर जुन वर्ल्ड फार्मर्स अर्गनाइजेसनको चाहिँ डब्लुएफओको एक्टिभ मेम्बरमा चाहिँ नेपाल छ र त्यसको आफ्नो सशक्त भूमिका छ र यसकै माध्यमबाट यसले डब्लुएफओको चाहिँ एउटा बुझाइबाट पनि के कुरा आयो भने एफएओ जस्तो युएन संस्थाको आफ्नो साझेदारी संस्था विश्वभरिको सबै देशमा आफ्नो साझेदारी संस्था छ। ती साझेदारी संस्थामध्ये उत्कृष्ट एक नम्बरमा चाहिँ फर्स्ट भएर एवार्ड लिएको पनि यो संस्था हो। र यसले चाहिँ अब यसको नेटवर्ककोबाट लिडरसिप लिने लिडरले पनि धेरैतिर तपाईँहरूले चाहिँ एवार्ड पनि लिएको। यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले यतिखेर चाहिँ यो दोस्रो कार्यकालको लागि चाहिँ तपाईँले नेतृत्व लिनु उपयुक्त हुन्छ, हाम्रो त्यो मूल्याङ्कन हो। अब योभन्दा पछिल्ला दिनमा को हुने के गर्ने त्यो पछिको कुरा हो। अहिले चाहिँ नेपालबाट तपाईँहरूले प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले हाम्रो राम्रै ढङ्गको मूल्याङ्कन गरेर त्यत्तिकै सतही रूपमा होइन कि यसको यो सञ्जालले गरेका गतिविधि क्रियाकलापहरू, अब यसमा चाहिँ तपाईँको 82% महिलाहरूलाई यसले मद्दत गरेको कुरा, अनि यसले चाहिँ अर्को फेरि राम्रो कुरा उहाँले के निकाल्नुभयो भने फ्यामिली फार्मिङमा 2014मा एकदम उत्कृष्ट भएर वर्ल्डमै एकदम एक नम्बरको काम गरेको र यसले आफूले काम गरेर मात्रै अगाडि बढेको संस्था हो यो। त्यस कारणले यसको लिडरसिप चाहिँ डब्लुएफओलाई जरुर पर्छ। त्यस कारणले एक कार्यकाल चाहिँ तपाईँहरू चाहिँ यसमा प्रतिनिधित्व गर्नुहोस्, लिडरसिप लिनुहोस् भन्ने धेरै राम्रो छलफल चाहिँ करिब एक डेढ महिना अगाडिबाटै यसको छलफल भइरहेको थियो। अनलाइन मिटिङबाट पनि यो कुरा भइरहेको थियो। अनि अब पछि त त्यहाँ गइसकेपछि अरूले त्यसमा उम्मेदवारी नै दिनु भएन,
ए, निर्विरोध भयो।
उम्मेदवारी नै दिनु भएन एसियाबाट। अनि नदिइसकेपछि पनि मैले अन्तिम दिन पनि साधारण सभा दिन पनि अझ अरू कसैले आउनुहुन्छ भने म स्वागत गर्छु, मद्दत गर्छु भन्ने कुरा नि गरेको। त्यसपछि अहिले चाहिँ तपाईँलाई हामीले सर्वसम्मत हामी मद्दत गर्छौँ। अझ जापानले त सबभन्दा धेरै भोट जापानको थियो, 3 भोट त आफ्नै थियो। अनि कम्बोडियाको पनि पक्ष मत लिएर आउनुभएको थियो। उहाँहरू त्यति मलाई भोट हाल्नकै लागि पनि उहाँहरूको प्रतिनिधि अमेरिकाको वासिङटनमा हुनुहुन्थ्यो, उहाँबाट रातारात त्यति मद्दत गर्नुको लागि पनि उहाँहरू आउनुभयो। र हाम्रो चाहिँ एकदमै राम्रो रिलेसन पनि बढेको छ र नेपाललाई एउटा सानो मुलुकलाई चिनाउनुको लागि चाहिँ धेरै विकसित देशहरूमा हाम्रो परिचय दिनको लागि एकदम हामी सफल भयौँ। र धेरै राम्रा ठुला संस्थासँग हाम्रो इन्डिभिजुअल छुट्टै पनि हाम्रो मिटिङहरू भयो। अब हामी ती संस्थाहरूले नेपालमा कुन कुन पार्टमा केमा सहयोग गरेर जान सक्नुहुन्छ भन्ने बारेमा पनि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ मार्फत अरू निकाय मार्फत पनि हामी के केबाट जान सक्छौँ भनेर धेरै महत्त्वपूर्ण छलफल भयो यो वर्ष।
हजुर, जस्तो अब यिनै सन्दर्भहरू हेर्दा तपाईँ चाहिँ साना किसान कृषि सहकारी संस्थाको प्रारम्भिक संस्था हुँदै अहिले चाहिँ नि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको संस्थापक अध्यक्ष र अहिले चाहिँ भर्खर मात्रै निवर्तमान हुनुहुन्छ र साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड कुनै बेला यो ब्याङ्क पनि थियो र यसको पनि सुरुवातदेखि नै तपाईँ कुनै न कुनै रूपमा संलग्न हुँदै अहिले यसको साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको अध्यक्ष हुनुहुन्छ र यही संरचना र यही अभियान मार्फत हजुरको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहुँच, प्रभाव, उपस्थिति देखिन्छ। सो यो तहको विकास र उचाइ हासिल गर्नका लागि जुन 25 वर्ष पुगेछ यो संस्था पनि, साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यति बेलाको ब्याङ्क साना किसान विकास ब्याङ्क स्थापना भएको 2058 साल 25 वर्ष पुगेछ। यो 25 वर्षको दौरानमा यहाँको यो सहकारी साना किसानको यात्राको क्रममा यहाँले सरसर्ती अत्यन्तै संक्षिप्तमा स्मरण गर्नु पर्यो भने त्यो दिनदेखि यो दिनसम्म कसरी स्मरण गर्नुहुन्छ?
एकदम राम्रो प्रश्न पनि गर्नुभयो सङ्गम सरले। मलाई यो तपाईँले गरेको प्रश्नले मलाई एकदम झट्ट मेरो दिमागमा, हृदयमा, मेरो मनमा ती चिजहरू एकदम ताजा रूपले अहिले प्रकट भएको छ। त्यो चिज के हो भने मैले सम्झन पर्दाखेरि हाम्रो नेपाल जस्तो आफैमा एउटा गरिब देश, कमजोर पनि छ आर्थिक रूपले, हामी सामाजिक रूपले पनि त्यति बलियो भइसकेको अवस्था छैन। हाम्रा धेरै दुर्गम ठाउँमा बसेका ती गरिबहरूको हरेक ठाउँमा पहुँच पुगिरहेको अवस्थाहरू छैन। त्यस्तो अवस्थामा एकदम निमुखा, कमजोर, त्यसमा पनि धेरै ठुलो पर्सेन्ट चाहिँ 82% महिलाहरूलाई समेटेको यो सञ्जाल हाम्रो देशमा अब महिलालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा चुनौतीको कुरा आइरहेको बेलामा यो अभियानले सबभन्दा ठुलो सङ्ख्या महिलालाई साथमा लिएर काम गरेको, यी सबै कुरा हेर्दाखेरि मलाई त कस्तो आइरहेछ सम्झना भने अब त्यो राउटेहरूलाई सम्झिरहँदा वास्तवमा मलाई यो ठाउँसम्म पुर्याउन प्रेरणा गर्ने चाहिँ ती राउटे बनकरिया जो अहिले मकवानपुरको हाँडी खोलामा उनीहरूको बसोबास थियो जङ्गलमा, त्यसबाट त्यहाँको संस्थाले को पहलबाट सहजीकरणबाट चाहिँ मानव सभ्यतामा ल्याएर मानव समाजमा लिएर आएर उहाँलाई स्थापित गर्ने कामहरू भयो। जो मुसार जातिको मान्छेहरू जो उहाँहरूको जीवनको सहारा केही थिएन, त्यस्तालाई पनि यो कार्यक्रममा जोडेको, डुम, चमार, हलखोर जस्तो, अनि चेपाङ जो एउटा पहाडको एउटा विकट ठाउँमा बसेर बडा अप्ठ्यारोसँग आफ्नो जिन्दगीहरू बिताइरहेका ती तमाम सबै खाले मान्छेहरूलाई समेटेर यसभित्र आबद्ध गराएर अनि यो संस्था मार्फत सेवा दिएर अनि उनीहरूको त्यो हिजोको जीवन र अहिलेको जीवनलाई मैले विश्लेषण गर्दाखेरि यो कार्यक्रमको कारणले नै आज मैले कल्पनै नगरेका मान्छेहरूको प्रगतिहरू, त्यो आर्थिक रूपको प्रगति मात्रै होइन, उहाँहरूको चेतना स्तरको प्रगतिहरू हेर्दाखेरि उहाँहरू अहिले त्यो समाजमा आफू घरबाट निस्किन नसक्ने मान्छेले अहिले समाजको नेतृत्व गरिरहनु भएको, त्यति मात्रै होइन, अहिले समाजलाई डोर्याउने कामहरू पनि गर्नुभएको छ। म एउटा उदाहरणको लागि भनौँ कि हाँडी खोलाको चाहिँ त्यहाँको चाहिँ एउटा चेपाङ जातिको महिला जहाँ तपाईँको झन्डै 30-40 करोड कारोबार गर्ने, त्यति ठुलो कारोबार गर्ने संस्थाको अहिले एउटा चेपाङ परिवारको महिला चाहिँ आज त्यहाँ सबभन्दा महत्त्वपूर्ण पोस्टमा अध्यक्षमा चेयरम्यान भएर त्यति ठुलो सङ्ख्या सदस्यहरू जोडिएको हो हैन, चाहिँ संस्थाको लिडरसिप हुन पुग्नु हो हैन। अब त्यो उदाहरणको लागि भन्ने हो भने हामीले नेपालभरिमा त्यस्तो धेरै ठाउँको हामी उदाहरण दिन सक्छौँ। ती सबै कुराहरूलाई सम्झँदाखेरि चाहिँ यदि सायद यो कार्यक्रम जुन बेलामा सुरु भएको थिएन भने एउटा ठुलो हिस्सा, ठुलो पङ्क्ति त अहिले भला अरू कसै न कसैले केही कार्यक्रम ल्याएर जोड्ने कुरा त हुन्थ्यो होला, तर अहिलेको अवस्थामा यति ठुलो सङ्ख्या आउने अवस्था हुन्थेन होला र उहाँहरूको त्यो राम्रो प्रगति हामीले देख्न पाउने अवस्था पनि हुन्थेन होला। अहिले चेतनाको मान्छे दुई किसिमको गरिब हुन्छ भन्ने गरेको छु मैले। एउटा दिमागी गरिब, चेतना स्तरको कमजोरी एउटा देखिन्छ भने अर्को आर्थिक कमजोरी स्थिति छ हाम्रो, गरिबी छ। यो दुईटै कुरालाई चाहिँ चेतना दिने र अनि त्यो गरिबी, आर्थिक रूपको गरिबीलाई पनि हटाउने, सामाजिक चाहिँ सद्भावहरू कायम गराउने अनि सामाजिक एउटा प्रतिष्ठाहरू पनि अगाडि बढाउने ती काम चाहिँ यो संस्थाले गर्यो र जसले गर्दाखेरि आज चाहिँ देशभरिमा यति ठुलो सङ्ख्या, ठुलो पङ्क्ति चाहिँ आज एउटा चेतनशील भएर अनि आफ्नो जीवन आफैले यापन गर्न सक्ने, अरूलाई पनि आफू जस्तै भएर काम गर भनेर प्रेरणा दिन सक्ने कार्यक्रमको रूपमा चाहिँ यो साना किसान कृषि सहकारी संस्थाहरू, साना किसान अभियान र त्यसको नेतृत्वदायी अङ्ग साना किसान विकास लघुवित्त वित्तीय संस्था र नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, यो अहिले जुन नाम छ यो नाम तल बलियो थिएन र तल उठेको थिएन भने आज माथिको यो टाउको बन्दैन थियो। यो छाता बन्नुको मतलबै तलबाट उठ्दै आएर अनि हामीलाई राष्ट्रिय रूपको पनि नेटवर्क चाहियो, सञ्जाल चाहियो भनेर तलबाट नै डिमान्ड भएर आएपछि नै अनि त्यसपछि यो चिज बनेको हो। सायद तल बलियो थिएन, तल खोजी हुन्थेन भने यो माथिबाट बनाएको थियो भने आज यो अवस्थामा हुन्थेन। हामी नेपालका कतिपय सङ्घ संस्थालाई हेर्छौँ, केही थोरै मान्छे मिलेर माथि चाहिँ निकाय बनाए तर तल ब्याकग्राउन्ड नभएर त्यो अहिले नचलेर बसेको छ। हामी हेरौँ न, अहिले पनि धेरैवटा सङ्घहरू छन् हाम्रो सहकारीका, ती सङ्घहरू तल बेस नभएको र माथि मात्रै केही निश्चित मान्छेले बनाएको निकाय भएको भएर त्यो अहिले चल्न सकेको अवस्था छैन, कमजोर छ। त्यस कारणले यो नेटवर्क बलियो हुनुको कारण चाहिँ के हो भने तल एकदम गरिब वर्गदेखिबाट चाहिँ यसलाई मद्दत पुगेर उहाँहरू आफू पनि अगाडि बढ्दै अनि आफूले बनाएका संस्थालाई पनि अगाडि बढाउँदै अनि राष्ट्रिय रूपको यो निकायलाई, सञ्जाललाई पनि सँगै अगाडि बढाउने स्थिति बनेको कारणले आज हामी नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यसलाई चिनाउन सफल भएका छौँ। यदि तल यसको ब्याकग्राउन्ड बलियो थिएन, ती गरिबलाई मद्दत गरेको चाहिँ त्यसको मूल्याङ्कन हुन्थेन भने, त्यसको प्रतिफल आउँदैन थियो भने चाहिँ आज हामी संसारलाई चिनाउन सक्दैन थियौँ। आज हामी अन्तर्राष्ट्रिय जगतमा पनि हामीले एवार्ड लिन सक्यौँ। अस्ति भर्खरै हामीले एसियाबाट पनि चाहिँ एवार्ड पाउने कुराहरू भयो। यो सबै कुरा के हो भने यो चाहिँ यो सबै हाम्रो सञ्जालभित्रको गतिविधि, क्रियाकलाप, काम, इमान्दारिता, सुशासन, पारदर्शिता, इमान्दारिता, यी सबै चिज, मेहनत, यी सबै कुराले काम गरेकोले चाहिँ आज यो चाहिँ तल एउटा गाउँको कुना, गाउँको पनि छैन यो त वास्तवमा राउटेको कहाँ गाउँ थियो र, जङ्गलमा हिँड्ने राउटे, त्यो बनकरियाको गाउँ थिएन, ऊ जङ्गलमा बस्थ्यो होइन। ती मुसार जातिहरू जो छरिएर बस्थे, ती सबै मान्छेहरूको कारणले होइन आज चाहिँ यो कार्यक्रम अन्तर्राष्ट्रिय जगतसम्म पुगेको। हामीले कहिल्यै पनि त्यो वर्गलाई बिर्स्यौँ भने, त्यो ठुलो पङ्क्ति नेपालको त्यो ठुलो हिस्सा बोक्ने महिला जगतलाई बिर्स्यौँ भने, त्यो गरिबीलाई बिर्स्यौँ भने वास्तवमा हामीले यो कार्यक्रमलाई चाहिँ यसरी अगाडि बढाउन अझै पनि सक्दैनौँ। र अझै पनि हाम्रो आधार भनेको त अझ यो कार्यक्रममा छुटेका, आउन बाँकी रहेका, हामीले जोड्न बाँकी रहेका होइन, अझ गरिब पीडामा परिरहेका यस्ता धेरै वर्गहरूलाई जबसम्म हामी यसलाई जोड्दै लान्छौँ तबसम्म यो कार्यक्रम सशक्त हुन्छ। जब हामीले गरिबलाई जोड्दैनौँ, किसानलाई जोड्दैनौँ, दुर्गममा जाँदैनौँ, कृषिमा काम गर्दैनौँ, आय आर्जन बढाउँदैनौँ र मान्छेको जीवनस्तर उकास्ने कामहरू हामी गर्न सक्दैनौँ र ती गरिब मान्छेहरूलाई चाहिँ को चेतना स्तर अगाडि बढाउन सक्दैनौँ भने चाहिँ यो कार्यक्रमले महत्त्व पाउँदैन। यसले महत्त्व पाएको नै यसको मेन जड आधारै के हो भने यही गरिबी हो, पछौटेपन हो, अनि त्यो कसैको आफ्नो माथिसम्म पहुँच नपुगेको अवस्थाका मान्छेहरू हुन्। यी सबै नै यसमा जोडिएको कारणले गर्दाखेरि यो कार्यक्रमको चाहिँ यसले महत्त्व पाएको हो भन्ने कुरा मलाई लाग्छ।
तपाईँको आफ्नै जीवनमा लेखिएको पुस्तकमा हेर्दा पनि र तपाईँको आफ्नो अभियान हेर्दा पनि देशमा तपाईँले जति बेला सहकारी अभियानमा काम गर्न थाल्नुभयो त्यो समयको बिचमा कुनै एउटा समयमा नेपालमा 10 वर्ष सशस्त्र द्वन्द्व पनि भयो र त्यो समयमा गाउँ तहमा चाहिँ कृषि सहकारीहरू अथवा यस्ता किसिमका चाहिँ समूह निर्माणका कामहरूमा असहयोग भयो र त्यो असहयोगका बावजुद पनि तपाईँहरू चाहिँ आफ्नो व्यक्तिगतै कुरा गर्दा चाहिँ तपाईँ आफ्नै जीवनलाई पनि पर सारेर यो समाज र यो अभियानका लागि लाग्नुभयो भन्ने मैले त्यहाँ पढ्न पाउँछु, देख्न पाइन्छ हजुरको पुस्तक पढ्यो भने। खास गरी आफ्नो जीवनलाई पर राखेर पनि यो अभियानमा जोडिन चाहिँ तपाईँलाई केले प्रेरित गर्यो खास?
मलाई त वास्तवमा म आफै पनि एकदम कमजोर वर्गबाट निस्केको मान्छे, म आफै एउटा सामान्य गरिब परिवारबाट निस्केको हो। अनि मलाई चाहिँ मैले गरिब चाहिँ चिनेको थिएँ, गरिबीको पीडा कति हुन्छ भन्ने कुरा मलाई एकदम प्रष्ट मलाई थाहा थियो। अब मैले चाहिँ त्यो बेलामा जब म यो कार्यक्रममा जोडिन पुगेँ, यो कार्यक्रममा जोडिन पुगेपछि यसले चाहिँ सबभन्दा तलको गरिब वर्गलाई यसले मद्दत गर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ एक दुईवटा तालिम लिइसकेपछि मलाई महसुस भयो। यसको नाम नै साना किसान विकास आयोजना भनेर स्थापना भएको थियो। साना किसानको विकास गर्नको लागि सुरुवात गरिएको परियोजना भन्ने बित्तिकै त यो आफैमा पनि असाध्यै महत्त्वपूर्ण थियो र यसले गरेका क्रियाकलाप, गतिविधि, काम मैले जब छर्लङ्ग बुझेँ तब यो नेपालको गरिबी बसोबास गर्ने ठाउँमा गरिबीहरूको लागि, हाम्रो जस्तो देशको पछाडि परेका मान्छेहरूको लागि चाहिँ यो चाहिँ ठुलो अवसरको रूपमा हामीले लिन सक्छौँ भन्ने कुरा मैले अनुभूति पनि गरेँ। जब यो कार्यक्रमबाट म मोटिभेट भइसकेपछि चाहिँ अनि म वास्तवमा भन्यो भने म 48 सालमा पनि मैले यसको चाहिँ राम्रै तालिमहरू लिएँ। त्योभन्दा अगाडि त मैले 45 सालमा मैले 7 दिनसम्म मैले एउटा योजना तर्जुमा भन्ने कार्यक्रम पनि लिएँ। यो कार्यक्रमको चाहिँ मैले परिचयात्मक कार्यक्रममा पनि म सहभागी भएँ। 45 सालमा म 4-5वटा कार्यक्रममा म सहभागी भइसकेपछि अनि मैले चाहिँ अब म जीवनमा चाहिँ एक नम्बरमा यो अभियानबाट लाग्नुपर्छ, किन गरिबीको उत्थान गर्ने र गरिबलाई अगाडि बढाउने र कृषिलाई अगाडि बढाउने, किसानलाई जोड्ने चाहिँ योभन्दा अरू उपयुक्त कार्यक्रम हुँदैन। मुखले बोलेर मात्रै होइन कि मान्छेलाई कामले सेवा दिएर अनि प्रेरित बनाउन गर्न सक्ने, मोटिभेसन गर्न सक्ने, कार्यक्रममा जोड्न सक्ने चाहिँ यही कार्यक्रम हुनसक्छ भनेर म त्यो बेलाबाट लागेँ। त्यो लाग्दै जाँदाखेरि चाहिँ अब 48 सालमा यसको चाहिँ अझ विकसित रूप हो होइन, आयोजनालाई चाहिँ अब के गर्ने भन्ने कुरा आइरह्यो होला, यसलाई सहकारीमा परिणत गर्नुपर्छ भन्ने कुरा नै आयो। अनि किन आयो त भन्दाखेरि तपाईँको भोलि यो हामीले सहकारीमा लिएर आएनौँ भने अरू एनजिओ क्लब जस्तो बनाएर राख्यो भने चाहिँ यसले जति पनि जोडेको कमाएको सम्पत्ति चाहिँ सबै राज्यको हुनसक्छ, तर जनताले दुःख गरेर कमाएको बनाएको सम्पत्ति भोलि राज्यको हुनभन्दा जनताकै चाहिँ कसरी हुनसक्छ त भन्दा त्यतिखेर हामीले धेरै छलफल खोजी गर्दाखेरि चाहिँ सहकारीमा गयो भने अनि यो सम्पत्ति ती सेयर हाल्ने सदस्यहरू मालिक हुन्छन् र उनीहरूको स्वामित्व हुनसक्छ भन्ने हिसाबले जोडेर अनि 48 सालमा ऐन आयो, 49 सालमा नियमावली आयो सहकारीको, अनि 50 सालबाट चाहिँ यसलाई चाहिँ सहकारीमा परिणत गरेर हस्तान्तरण गर्ने सुरु भयो। 50 सालमा चाहिँ छत्रदेउराली भूमिस्थान, धादिङको छत्रदेउराली भूमिस्थान, त्यसपछि धुवाकोट मैदी ह्यान्डओभर भयो। अनि यो ह्यान्डओभर गर्ने कि नगर्ने भन्ने बारेमा छलफल गर्दाखेरि पनि सहकारी परिणत गर्ने नगर्ने भन्दाखेरि त्यतिखेर सबभन्दा धेरै जोड गरेर यो गर्नै पर्छ भनेर धेरै वकालत गर्ने, छलफल गर्ने र त्यो छलफलमा भाग लिने कुरामा चाहिँ मेरो पनि राम्रो भूमिका भएको थियो। अनि त्यसपछि 51मा त म बसेकै संस्था जुन चैनपुर नै ह्यान्डओभर भयो। अनि चैनपुर, त्रिवेश्वर र कल्लेरी तिनवटा ह्यान्डओभर भएपछि 7वटा धादिङको भयो। अनि त्यही बेलामा अनि अरू अरू जिल्लामा पनि बाँकी संस्थाहरू जोडिँदै गयो। अब यो कार्यक्रम चाहिँ अब हाम्रो वास्तवमा 56वटा संस्था त्यतिखेर तपाईँले अघि एउटा सम्झाउनु भयो, द्वन्द्वकालमा 56वटा संस्था आगो लाएर ध्वस्त भएको थियो। झन्डै 119वटा संस्था ह्यान्डओभर गरिसक्दा चाहिँ 56वटा त आगो लाएर खरानी भएको थियो। म बसेको जिल्ला धादिङकै मात्रै 14वटा संस्था आगो लाएर खरानी भयो। जुन संस्था आगो लाएर खरानी भएर बन्द भयो त्यो संस्था हामीले 1 महिना, 2 महिना, 3 महिनाभित्रमा लाइन लाएर सबै सदस्य उभिएर आफैले ढुङ्गा बोकेर, माटो बोकेर, काठ बोकेर हामीले जस्ताको जस्तै त्यो भवनहरू बनाएर त्यो मतलब हिजो एक्सनमा जुन घटनामा परेका मान्छेहरू निराश भएर बसे, संस्था बन्द भएर नचलाएर बसे, तिनीहरूलाई गएर उठाएर बिउजाएर अनि कहीँ गएर लुकेर भूमिगत बसेका त्यो बेलाका अध्यक्ष प्रबन्धकलाई पनि जगाएर लिएर आएर अनि सबैलाई उत्साहित सक्रिय बनाएर गाउँ गाउँ बस्ती बस्ती पुगेर यो केही समय हो। द्वन्द्वरत पक्षले यसैलाई चाहिँ बर्बादी गर्ने भनेर उहाँहरूको अभियान जन्मेको होइन। यो त आफ्नो एउटा चाहिँ सिङ्गो मुलुकभरिको आफ्नो चाहिँ उहाँहरूको आन्दोलनको स्वरूप मात्रै थियो त्यो। तर यो पनि एउटा त्यो त्यतिखेरको घानमा परेको मात्रै हो, यसैलाई टार्गेट गरेको होइन। त्यस कारणले एक दिन त फेरि पनि राम्रो दिन आउन सक्छ र यो गरिबलाई मद्दत गर्ने कार्यक्रम चाहिँ जहिले पनि चाहिन्छ, जनताको बिचमा जाने कार्यक्रम चाहिँ भनेर अनि त्यसबाट प्रेरित भएर लाग्यो। त्यो लाग्दाखेरि चाहिँ मान्छेको उन्नति प्रगति पनि हुँदै गयो, लाभ पनि हुँदै गयो। त्यो लाभ पाएको महसुस पनि अनुभूति पनि भयो। अब त्यो अनुभूतिले नै उत्साह ऊर्जा बढाउँदै होइन, जोस जाँगर बढाउँदै त्यतिखेरको हामीलाई गाइड गर्ने, तालिम दिने, सिकाउने हाम्रा आदरणीय सरहरू उहाँहरूले पनि हामीभित्र चाहिँ त्यो ऊर्जा मर्न नदिने, उत्साहित बनाइरहने, सिकाइरहने, जगाइरहने, भोलि एक दिन यो मुलुकमा यो एउटा अत्यन्तै उत्कृष्ट कार्यक्रम हुन्छ, तपाईँहरू कन्फिडेन्स भएर लाग्नुहोस् भन्ने कुरा चाहिँ हामीलाई त्यतिखेर सिकाउने आदरणीय सरहरूले पनि त्यतिखेरको उत्तम धाक जस्तो, चन्द्रकान्त अधिकारी जस्ता होइन आदरणीय व्यक्तित्वहरूले हामीलाई यी कुराहरू भन्नुहुन्थ्यो। जस्तै अहिले पनि हुनुहुन्छ जलन कुमार शर्मा सर जस्ता हामीले त्यतिखेर नाम लिनुपर्ने, सम्झाउनु पर्ने धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर सर, जस्तो अब आजको दिनमा अभियान त आफ्नो ढङ्गले एउटा जीवन्त बनि नै सक्यो। यो अभियानलाई थप जीवन्त बनाउनका लागि चाहिँ नि सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँगको समन्वय, सहकार्य, सहयात्रा कस्तो छ अहिले?
सङ्गम सर, अब अहिले वास्तवमा यो चाहिँ सबभन्दा बढी त आफ्नो तागतले चलिरहेछ यो कार्यक्रम, आफ्नै सङ्गठनको बलले, आफ्नो आन्तरिक स्रोतले पनि यो अगाडि बढेको छ र यसका केही लिडरहरू पनि सुझबुझ गरेर लाग्नु भएको छ, उहाँहरूको पनि सक्रियताले यो कार्यक्रम अगाडि बढिरहेको कुरा छ। र यसमा केही सपोर्ट नेपालको सरकार, अर्थ मन्त्रालयले पनि सब्सिडीको सुलभ कर्जाहरू दिने कामहरू भएको छ। राष्ट्र बैङ्क पनि यो कार्यक्रमप्रति एकदम पोजिटिभ हुनुहुन्छ, उहाँहरूले पनि राम्रो मद्दत गर्नुभएको छ। नेपाल सरकारको सहकारी मन्त्रालय विभाग उहाँहरूको नजरमा पनि यो नेपालको एउटा आशा लाग्दो कार्यक्रम हो भनेर उहाँले पनि सम्झाउनु भएको छ। कहीँ हामीलाई आर्थिक रूपले, सामाजिक रूपले, अरू हिसाबले पनि सहयोग भएको छ भने कहीँ चाहिँ हामीलाई सहानुभूतिको रूपले पनि हामीलाई धेरै ऊर्जा बढाउने कामहरू भएको छ। यी सबै कुराले गर्दाखेरि पनि हामी अगाडि बढेर गइरहेको अवस्था हो। र मैले अहिले यतिखेर के मलाई चाहिँ के लागिरहेछ भने अब यो कार्यक्रम चाहिँ अहिले जुन ढङ्गले हामीले जति सपोर्ट लिएका छौँ यो सपोर्टले हामीलाई पुग्दैन र हामीलाई अहिले जोडिएका डोनर पनि जे जति डोनरहरूले पनि मद्दत गर्नुभएको छ त्यतिले मात्रै अहिले पुग्दैन। र पनि हामीलाई केही पनि नभएको बेला, कतै सपोर्ट नभएला केही डोनर जोडिँदा हामीलाई ठुलो राहत भएको छ होइन, ठुलो राहत भएको छ। हिजो जिटिजेड भन्थ्यौँ हामी, पछि जिआइजेड भयो होइन।
अनि रुफिन भनेर पनि एउटा प्रोजेक्ट थियो, त्यसले पनि धेरै ठुलो मद्दत गर्यो। अनि इफाडले त्यत्तिकै हामीलाई राम्रो मद्दत गर्यो। त्यस्तै गरी इफाड जस्तै पछिल्लो हाम्रो चरणमा अरू अरू पनि हाम्रा एफएओ जस्तो संस्थाहरू अहिले चाहिँ आएर जोडिएर हामीलाई मद्दत गर्ने कामहरू भइरहेछ। ब्रिटिस काउन्सिल जस्तो संस्थाले पनि त्यो केन्द्रीय समूह बसेर त्यताबाट मद्दत गर्ने कामहरू भइरहेछ। अब यता साना किसान लघुवित्त वित्तीय संस्थामा हेऱ्यो भने एडिबी एसियाली विकास ब्याङ्कले एकदम धेरै ठुलो मद्दत हामीलाई त्यहाँबाट भइरहेछ। हिजो जिआइजेडले त्यहीँबाट पनि मद्दत भएको स्थितिहरू छ। अनि इफाड पनि हाम्रो पार्टनर भएको थियो साना किसान लघुवित्त वित्तीय संस्थासँग। सक्षम भन्ने संस्थाले पनि यसमा बसेर धेरै सपोर्टहरू गर्ने कामहरू भयो। र अहिले यी भइरहेका संस्थाहरूले जुन सानो पार्टबाट जे जति सपोर्ट भएको छ यसले पनि केही राहत त गरेको छ। तर अहिले हामी 77 जिल्लामा गइरहेको बेलामा देशभरिको किसानले एउटा आशा र भरोसाका रूपमा यो कार्यक्रम लिइरहेको बेलामा यति ठुलो यति अनगन्ती समस्याहरू किसानको छन्। तिनलाई चाहिएको सुलभ कर्जाहरू, बिमाका कुराहरूदेखि लिएर गएर उत्पादनका कुराहरू, प्रविधिको कुराहरू, बजारका कुरादेखिबाट लिएर गएर अहिले किसानको भण्डारण गर्ने कुराहरू, यस्ता धेरै तमाम समस्याहरू छन्, मल बिउका समस्याहरू छन्। त यी चिजहरू अहिले एक छेउ पनि किसानको चाहिँ समस्याहरू हल भएको छैन, हैन, हल भएको छैन। त योभन्दा धेरै ठुलो बृहत काम गर्नुपर्नेछ। त्यो बृहत काम गर्नको लागि अहिले भएको यो किसानको सञ्जालको तागतले मात्रै त्यो किसानहरूको त्यो ठुलो इच्छा गरेको, अपेक्षा गरेका कुराहरू हामीले अहिले यसरी पुरा गर्न सक्दैनौँ। हामीलाई त्यो पुरा गर्नको लागि चाहिँ अब सरकार अलिक फराकिलो ढङ्गले आउनुपर्छ। सरकार एक्लैले विकासको काम गर्ने होइन। सरकारले त यस्तो विकासको गतिमा लागेका त्यस्ता सङ्घ संस्थाहरूलाई पार्टनर बनाएर, त्यस्ता सञ्जाललाई साथ लिएर, फेरि सबैलाई होइन, जसले गर्छ गर्नेलाई, हामी मात्रै पर्दैनौँ, यो गर्नेभित्र अरू धेरै पर्लान्, तिनीहरूलाई पनि साथमा लिने, हामी जस्तालाई पनि साथमा लिने, अनि सरकारले ल्याएको कार्यक्रम यो हाम्रो कार्यक्रम हो भनेर होइन, आफ्नो कार्यक्रम सम्झेर मद्दत गर्ने त्यस्ता संस्थाको रूपमा अगाडि बढ्यो भने हाम्रो मुलुक छिटो गति लिएर अगाडि बढ्न सक्छ।
त्यसकारण अहिले हाम्रो पनि मानसिकता के हो भने यसलाई विशेष प्रकारको संस्था बनाएर नेपालकै भिन्न प्रकारको कार्यक्रमको रूपमा लैजानुपर्छ भन्ने मान्यताले हामीले सोचिरहेछौँ र त्यसरी लानको लागि चाहिँ हामी पनि बलियो बनेर आउनुपर्छ। आफ्नो काम हामी आफैले फत्ते गर्न सक्ने, त्यो भनेको किसान पनि त्यही किसिमले लाग्नुपर्छ, किसानले बनाएको संस्था गाउँको प्राइमेरी संस्था पनि त्यसरी नै लाग्नुपर्छ र त्योभन्दा माथिका जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घ अनि साना किसान विकास लघुवित्त वित्तीय संस्था, यो सबै चाहिँ हामी एकबद्ध भएर एक मना भएर हामी लाग्न सक्यौँ भने अब पछिल्लो दिनमा झन् यसको भविष्य चाहिँ मैले एकदम राम्रो देखेको छु।
जस्तो सर, अब आज हामी विशेष गरी साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 25 वर्ष अथवा सिल्भर जुब्लीको यो सन्दर्भमा पनि कुराकानी गरिरहेका छौँ। यो 25औं वर्षसम्म साना किसान अभियानदेखि जति बेला कार्यक्रम थियो कृषि विकास ब्याङ्कको एउटा कार्यक्रम मार्फत हुँदै हुँदै यहाँले भने जस्तै 48, 50, 51तिर चाहिँ नि सहकारी संस्थामा रूपान्तरण हुँदै हस्तान्तरण हुँदै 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 यहाँसम्म आइपुग्यो। आजको दिनमा यो अभियानमा जोडिनुभएका सम्पूर्ण अभियानकर्मी, सञ्जालमा रहेका सदस्य संस्थाहरू अनि किसानहरू, कर्मचारीहरू र सम्पूर्णलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरू सबैलाई म के अनुरोध गर्छु भने हामीलाई अहिले सरकारले पनि विश्वास गरिरहेको अवस्था छ। विदेशी सङ्घ संस्थाहरू जो डोनरको रूपमा रहनुहुन्छ उहाँहरू पनि नेपालमा केही गर्न भनेर आइरहनु भएको छ। उहाँहरू सबैले हामीप्रति धेरै ठुलो आशा लिनु भएको छ। त्यो आशालाई पुरा गर्नको लागि चाहिँ हाम्रो देशभरिको हाम्रा किसानहरू जो यसमा जोडिनु भएको छ, सबै सेयर सदस्य किसानहरू अनि सबै संस्थाहरू र हाम्रा सबै सङ्घहरू, केन्द्रदेखि तलसम्मका सङ्घहरू सबै चाहिँ हामीलाई सरकार र विदेशी सङ्घ संस्थाले पत्याएको अवस्थामा हामी चाहिँ उहाँले पत्याएर दिएको कार्यक्रम चाहिँ हामी सफल गर्न सक्छौँ, यसलाई राम्रो बनाउन सक्छौँ भन्ने चाहिँ हामी कन्फिडेन्स भएर अगाडि बढ्नुपर्छ कि त्यो मानसिक रूपले तयार भएर हामी हाम्रो ठाउँमा चाहिँ त्यसरी नै जुझारु भएर लाग्न पर्छ र त्यो लाग्नको लागि चाहिँ म सबै सङ्घ संस्थाहरूलाई, आदरणीय किसान शेर सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्न सक्छु। हाम्रो नेपालको सरकारले मात्रै चाहेर पनि हामीलाई भने जति स्रोत दिन सक्दैन, किनभने सरकार आफै बलियो, आर्थिक रूपले बलियो छैन। हामीले विदेशी सङ्घ संस्थासँग पनि सपोर्ट लिनुपर्छ र सरकारलाई विरोध गरेर भन्दा पनि सरकारको मन जितेर, मोटिभेसन गरेर अनि हाम्रो कार्यक्रमले प्रेरित गरेर चाहिँ हामीले त्यस्तो कार्यक्रमहरू लिन पर्छ। र म सुन्छु सरकारले यो गरेन ऊ गरेन भन्ने कुरा नै आउँछ होला। सरकारले अहिले होइन, कुनै पनि बेलाको सरकारले नगरेको होला, भने जति गर्न सकेन होला। तर मलाई के लाग्छ भने जो पनि जसले गर्छ त्यो बाटा उसैले खोज्दै आउँछ। त्यो खोजेर आउने ढङ्गले चाहिँ हामीले वातावरण सिर्जना गर्नुपर्छ। हामी नेगेटिभ भएर होइन, पोजिटिभ हुनुपर्छ र हामीले गरेका राम्रा कुराहरू बताउनुपर्छ, कमजोरी कुराहरू सच्याउनुपर्छ। हामी कमी कमजोरी चाहिँ बिल्कुल गर्न हुँदैन। कमजोरी गर्ने त्यस्ता व्यक्तिले, संस्थाले, सङ्घले, बैङ्कले, अरू निकायले सहयोग पाउँदैन। कमजोरी गर्नेलाई किन दिने? जसले राम्रो गर्छ नि, राम्रो गरे बापत सेबासी दिने हिसाबले सहयोग निकाय आउने वातावरणहरू चाहिँ हामीले सिर्जना गर्नुपर्छ। हो, त्यो सिर्जना गर्न नसक्दाखेरि पनि हामीलाई सपोर्ट आएको छैन। हामीले आशालाग्दो कामहरू गर्न नसकेका कारणले पनि कति सपोर्ट आउन सकेन होला। आखिरी चाहिँ सहयोग गर्न आउने सहयोगी हातहरू कोसँग जोडेर जान्छ त भन्दा जसले उहाँले लगानी गरेको प्रतिफल राम्रो आउन सक्छ त्यहीँ जाने हो, होइन? आफ्नो आफ्नो लगानी डुब्ने गरी होइन प्रतिफल नआउने ठाउँमा त कोही पनि जाँदैन। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने हाम्रो सिङ्गो सञ्जाललाई हामी चाहिँ एकदम आशालाग्दो तरिकाले होइन यो मुलुकमा केही गर्ने चाहिँ यो सञ्जाल हो भन्ने चाहिँ हाम्रा गतिविधि र क्रियाकलापले त्यो वातावरणहरू सिर्जना गरिदिनुहोस्। कमी कमजोरी हामीले नजानेर हुनसक्छ, जानेर कमी कमजोरी नगरौँ। सकभर हामीले सकारात्मक सोच राखेर केही गर्ने भावनाले हामी सबै अगाडि बढौँ। योभन्दा हाम्रो अर्को विकल्प पनि छैन। हाम्रो चाहिँ संस्था नै गरिब कहाँ बन्छ र गरिबले गरिबद्वारा नै चल्ने कार्यक्रम हो यो। किसानले किसानलाई नै मद्दत गर्ने कार्यक्रम हो यो। र हाम्रो सबै बसोबास दुर्गम, अलि टाढा होइन, अलि पहुँच नभएको ठाउँमा छ र हामी जस्तो सङ्गठित भएर मिलेर होइन, सँगै मिलेर हामी अगाडि बढ्ने वातावरणहरू सिर्जना गरौँ। हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो घर बनाउने अठोट गरौँ। अब हामीले अर्को मनस्थिति, देश छोडेर विदेश पलायन हुने अन्तै सम्भावना छ, यहाँ छैन भनेर अनि आफ्नो नजिकको सम्भावनालाई बिर्सिएर त्यो टाढाका सम्भावना खोज्दै हिँड्दा धेरै मान्छेको बिचल्ली भएका छन्। त्यस कारणले आफ्नै घर आँगनको सम्भावनालाई त्यसलाई क्यास गरौँ, त्यसलाई हामीले चाहिँ साथ लिएर अगाडि बढौँ। म चाहिँ हाम्रो साना किसान विकास लघुवित्त वित्तीय संस्था, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, त्योभन्दा तलका प्रदेश र जिल्ला सङ्घहरू अनि हाम्रा गाउँघरमा बनेका संस्थाहरू अनि त्यसपछि हाम्रा किसानहरू सबैलाई म सबै एक मना भएर हामी एउटा उदाहरणीय कार्यक्रमको रूपमा अगाडि बढ्ने स्थितिलाई चाहिँ हामीले सोचेर अगाडि बढौँ भन्ने म अनुरोध गर्छु। र अन्तर्राष्ट्रिय जगतले पनि यसलाई धेरै नजिकबाट हेरिरहेको छ र अहिले भर्खरै मैले धेरैसँग मिटिङ गर्दाखेरि पनि उहाँहरू हामीसँग धेरैवटा संस्थाहरू अझै पनि हामीसँग जोडेर आउने नयाँ संस्थाहरूले पनि प्रतिबद्धता गर्नुभएको छ। ती सबै कार्यक्रम हामी कहाँ आउने हो भने चाहिँ हामीले कार्यक्रम लिन सक्ने हैसियत बनाएर चाहिँ हामी बस्नुपर्छ। म सबैलाई यही हार्दिक शुभकामना गर्दछु।